Hey guys, new day, new vlogs. आज चाहिँ म पाखरीबासको एउटा स्कुल एज अ टिचर होइन। अब स्कुल भनेपछि भइहाल्छ, हामी जुन घरमा बेमा आएको थियौँ नि, उहाँ चाहिँ सर हुनुहुँदो रहेछ क्या। अनि उहाँले चाहिँ हामीलाई फलो गरिराख्नु भएको रहेछ होइन। अनि उहाँले हामीलाई उहाँको स्कुल भिजिट गराउनु ल्याउनु भएको छ। अनि सो म तपाईँहरूलाई उहाँहरूको स्कुल पनि एक झलक देखाइदिइहाल्छु। यो चाहिँ उहाँहरूको स्कुल रहेछ। अहिले छुट्टी भएर कन्स्ट्रक्सन वर्क हुँदै रहेछ। अनि यो स्कुलको नाम चाहिँ सयपत्री इङ्ग्लिस बोर्डिङ स्कुल। यता चाहिँ प्ले ग्राउन्डहरू रहेछ क्या, बच्चाहरू खेल्ने। अब पहाडको स्कुलमा यतिको हुनु भनेको राम्रै हो क्या, डेभलपमेन्टहरू हुँदैछ होइन। यिनीहरू चाहिँ यहाँनिर बच्चाहरू बसेर खाने ठाउँ रहेछ क्या। पाखरीबास यता चाहिँ दामी रहेछ। यता चाहिँ फुलसुल राखेर नेपालको अलमोस्ट मेन मेन ठाउँहरू चाहिँ सब डेभलप भइसकिसकेको रहेछ क्या। कस्तो दामी, हाम्रो धरानको भन्दा नि राम्रो सेटअपहरू क्या यहाँनिरको। धरानको बजार कहाँ यस्तो छ, छैन नि। बाटोमा यस्तो दामी फुलहरू राखेको छ दुईतिरै होइन। अनि बिच बिचमा मात्रै निस्किने, जहाँ पाए त्यहीँ निस्किनु नमिल्ने, कस्तो राम्रो, सफा न सफा, नेचुरल अर्ग्यानिक नेपालको घर, कस्तो दामी है होइन। आफ्नो गाउँमा हुँदाखेरि चाहिँ सबैजनाले चिन्छ नि त। अब म त तपाईँको पाखरीबासमा म न्यू भएँ, मलाई कोही चिन्दिनँ, कोही पनि थाहा छैन मलाई होइन। तपाईँ चाहिँ घर छिरेको छिरे, आमा म पर्खेको पर्खेँ, तपाईँ घर छिरेको छिरे। त्यही भएर आफ्नो गाउँमा जानु र अरूको गाउँमा घुम्नु जानु is so different. अब म टुरिस्ट भएको भए चाहिँ फेरि सबैतिर जानु मिल्थ्यो होइन।
होइन ठिकै छ। होइन त घर चिनेको
तर यो पछाडिको नि त्यो उयोहरू सिनारीहरू कस्तो दामी क्या।
दाजु।
त हामी चाहिँ यो पाखरीबासको हाट बजार लाग्ने दिन रहेछ आज, अनि त्यहाँ भिजिट गर्नु आइरहेछौँ। यो चाहिँ पाखरीबासको हाट बजार, यहाँ चाहिँ सबै पाउने होला होइन आज। यो चाहिँ एभ्री जुनसुकै पहाडमा पनि यो हटिया चाहिँ मस्ट है। धरानमा मात्रै लाग्दैन नि, थाहा छ नभए त इभन यस्तो चाहिँ हटिया आमा जहाँ पनि हुने है, सब थोक पाउने क्या। यहाँ त होइन छुटेको मान्छे पनि भेट्दो रहेछ यो हटियामा त। यहाँ चाहिँ सबैजना गाउँको मान्छेहरू आएर यहाँनिर आफ्नो प्रडक्टहरू बेच्ने होला होइन। अघि थुक्पासँग पाएको भए चाहिँ खाइन्थ्यो होइन। अब टन्न भइरहेको छौँ कहाँ चप खानु। अब यहाँदेखिको चाहिँ प्लिज नबोक्नु है आलु,
कहाँ बोक्नु त?
बोक्नु
बनाना चाहिँ लान्छु लान्छु केही भयो।
बनाना त छोरीलाई दिनु परिगयो नि होइन। ओ यता चाहिँ आफ्नो आफ्नो सेक्सन रहेछ, सेलरोटीहरू बनाउनु हुँदो रहेछ, सब्जी। यो हामीले स्टल लगाएर बेचेको जस्तै हुँदो रहेछ हौ। दामी बजार, केही चाहिँदैन यहाँनिर, बारमा झुन्डायो भने सकिगयो नि, किन चाहियो होइन। गाइस अहिले चाहिँ हामी बनाना खोज्दैछौँ छोरीको लागि बनाना। ल छोरीको लागि हिजै राति नै बनाना ल्याइदिन्छु भनेर राखेको छ। अनि हामी चाहिँ अब बनाना खोज्दैछौँ यहाँनिर। हामीले चाहिँ फाइनली बनाना भेटाइसक्यौँ। कसरी दर्जन अरे? 80। यति त उतै भन्छ नि होइन, तर अर्ग्यानिक भएर लाने होला नि त होइन। ल ल लानु अर्ग्यानिक,
कसरी नगर्नु? अनि प्लास्टिक त भए पो हाल्नु छैन नै, हामी त यतिकै दिएको।
ल हातमै बोकेर जानु।